बाट कृषि, पर्यटन, उद्योग, व्यापार, स्थानीय कला संस्कृतिको पहिचान, प्रवर्धन र सम्वर्धनमा टेवा पुग्नेछ भन्ने मलाई विश्वास छ। आर्थिक र सामाजिक पक्ष चलायमान हुन्छ। वस्तुत पाल्पा कृषिमा उत्तिकै सम्भावना बोकेको क्षेत्र हो। उद्योगमा विशेष गरी ढाका र करुवा हाम्रा पहिचान हुन्। कृषि खाद्यमा पाल्पाको चुकाउनीले विदेशमा समेत पहिचान बनाएको छ। शिक्षा, स्वास्थ्य, कला, साहित्य, लोक संस्कृति, लोकभाषा यस परम्परामा पनि हामी अग्रणी नै छौँ। यस्तै यस्तै विविध कुराहरू प्रदर्शनमा राखिएका छन्, राखिँदै जालान्। भोलि पर्सिदेखि पनि अझ यसमा पूर्णता प्राप्त हुँदै जाला भन्ने कुरामा मलाई विश्वास छ र तपाईँहरू सबैले यसमा आफ्नो अग्रसरता देखाउने हुनुहुन्छ यस क्षेत्रका सबै महानुभावहरूले भन्ने कुरामा म आशा गर्दछु। यसबाट पर्यटन संस्कृतिको विकास हुनुको साथै मानिसहरूलाई विभिन्न ठाउँको दर्शन र अवलोकन गराउने अवसर जुराएको छ। विकासको कुरा गर्दा राज्यको क्रियाकलापको कुरा आउँछ। दिगो विकास, दिगो सरकार आजको आवश्यकता हो। तर हामी कहाँ सरकार बन्न नपाउँदै सरकार ढल्ने हल्ला चल्ने र सरकार प्रतिरक्षा गर्दै हिँड्न पर्ने नियति जस्तै बनेको छ। अनि अरू कुरा चाहे जस्तो, अपेक्षा गरे जस्तो कसरी हुनु? संवैधानिक व्यवस्था वा राजनीतिक अभ्यासमा सुधारको आवश्यकता छ। यसतर्फ राजनीतिक दलहरूले, नेतृत्ववर्गले विशेष ध्यान दिनुपर्ने र विशेष यसबारे विचार गर्नुपर्ने र राम्रो अभ्यास र व्यवस्था गर्दै जानुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। पाल्पा तुलनात्मक रूपमा जुन गतिले विकास हुनुपर्ने हो सो अनुपातमा हुन नसकेको, पछि परेको र पारिएको जिल्ला हो। हाम्रो बजेट वितरण प्रणाली समानता र न्यायपूर्ण हुन नसकेको परम्परागत प्रवृत्ति जस्तै छ। यसमा व्यापक सुधार हुनुपर्दछ। यस कुरामा सङ्घीय, प्रदेश र पालिकाका प्रतिनिधिहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। मैले सुरु गराएको माडी चक्रपथ 11 वर्ष पनि अझै पुरा हुन सकेको छैन। सुरु गरेको कामलाई पूर्णता नदिने र बजेट छाड्ने प्रवृत्तिको यो नमुना बन्न गएको छ। प्रयास भने आफ्नो तर्फबाट निरन्तर जारी छ। यो पुरा भएको दिन मलाई सन्तोष लाग्नेछ। सञ्चार जगत राज्यको चौथो अङ्ग हो। सही र सत्य तथ्यमा आधारित सूचना नागरिकमा सम्प्रेषण गर्नु यसको दायित्व हो। लुकेर बसेका, ओझेलमा परेका विषयहरू उजागर गर्नु, भइरहेका रचनात्मक र सृजनात्मक कामहरू जनसमक्ष ल्याउनु जनहितको काम हो। सञ्चार माध्यमको दायित्व पनि हो। यदा कदा अलि बरालिए जस्तो र अलि भ्रमित अवस्थामा पुगे जस्तो केही सूचना प्रवाहहरू बराबर हुने गरेको पाइन्छ। यसतर्फ गम्भीरतापूर्वक जनउत्तरदायी बनेर काम गर्नु सञ्चार जगतको पनि आजको आवश्यकता हो। र हामीले भर्खरै सुनेका छौँ, नेपाल पत्रकार सङ्घको निर्वाचन भयो। निर्वाचन हुनमा पनि कति अलमल भयो। त्यस कारणले अब यो अहिलेको निर्वाचित प्रतिनिधिहरू के अरे सङ्गठनले, त्यो सङ्घले राम्ररी चाहिँ सञ्चारको त्यो दायित्व र त्यसको सङ्गठन र आपसी सद्भाव वृद्धि गर्नमा, राष्ट्रिय आवश्यकता एकता र सम्वर्धन गर्नमा, जनतालाई मौलिक हकको रूपमा पाएको सूचनाको हक सुसूचित गर्नमा विशेष भूमिका खेल्नेछ भन्ने कुरामा म विश्वस्त छु। फरक शैली र भूमिकाका रूपमा महोत्सव आयोजना गर्ने जुन कार्य कुटुम्ब मिडियाले गरेको छ त्यो प्रशंसनीय र उदाहरणीय कार्य हो भन्ने मलाई लाग्दछ। फेरि पनि कुटुम्ब मिडियालाई साधुवाद, बगनासकाली गाउँपालिकालाई धन्यवाद।